एउटा नयाँ प्रकारको सोच र यो सम्भवतः नेपालमा पहिलो पटक नै हो। र जयलाई धेरै धेरै धन्यवाद कि यही क्षेत्रमा मैले काम गरेको, छोरीहरूका लागि काम गरेको 18 वर्ष भयो र मेरो आफ्नो अभियान पनि छ छोरीको निम्ति स्वर्ण नेपाल। र छोरी भएर यो देशमा जन्मिन कतिको उपयुक्त छ, छोरीहरूले के कस्ता प्रकारका अभाव या अन्याय खेपिरहेका छन्, त्यो मैले भनिरहनु पर्दैन होला। छोरीहरूको जतिसुकै प्रतिभा र क्षमता भए पनि मैले हरेक दूरदराज, हरेक गाउँ र हरेक बस्तीका घरका आमा र दिदीबहिनीसँग साक्षात्कार गरेको छु र त्यो रिपोर्ट, त्यो अनुभव मसँग मेरो मानसपटलमा छ। छोरी भएर जन्मिनु जुन प्रकारको अभिशाप ठान्छन्, कुनै कुनामा गएर कहिलेकाहीँ म पनि हतोत्साहित हुन्छु। अझै पनि प्रतिभा क्षमता हुँदाहुँदै पनि मैले T20 cricket हुँदैछ, छोरीहरूले पहिलोचोटि हाम्रो देशमा हुन लागिरहेको छ, के छ राय सल्लाह, ए केटीहरूको भन्ने जवाब पनि भेटेँ। अनि फेरि एक थरी भन्छ ल छोरीहरूलाई पनि क्षमतावान बनाऊ, समानान्तरको कुरा पनि आउँछ, राज्यदेखि लिएर घरभित्र पनि समानान्तरको कुरा आउँछ, तर व्यवहारमा लागू भइरहेको अवस्था छैन। र म यही छोरीहरूका लागि, महिलाका लागि काम गर्ने एउटा अभियन्ता भएको हैसियतले र मैले जे जस्तो देखेँ फिल्ममा पनि त्यही बनाउँथेँ, छोरीहरूलाई उजागर गर्नुपर्छ, ऊर्जावान बनाउनुपर्छ र त्यो प्रतिभाको कदर हुनुपर्छ। छोरीहरू पनि हिरो हो। हामी खालि पुरुष, अहिले मानिलिउँ T20 पुरुषको थियो भने अर्कै प्रकारको एनर्जी र अर्कै प्रकारको प्रतिक्रिया आउँथ्यो होला, तर छोरी नजागेर हो यो देशमा। खालि हामीलाई क्रिकेट खेल्ने 101 बहिनीहरू देखेँ, फुटबलमा पनि देखेँ, भलिबलमा पनि देखेँ, कराटेमा पनि देखेँ, अन्यमा पनि देखेँ, तर किन त्यो प्रतिभा अगाडि प्रस्फुटन हुन सकिरहेको छैन? किन त्यो मन चाहिँ पुरुष पात्रले मात्रै पाउँछ? एउटा छोरी मान्छे क्रिकेट विजय भएर आउँदा एयरपोर्टमा पनि स्वागत गर्न खासै कोही गएको देखिँदैन, तर एउटा पुरुष छ भने त्यहाँ जाइन्छ। यही विभेद छ। त्यो विभेदको अन्त गर्नका लागि पनि हरेक क्षेत्रबाट पहल गर्नुपर्छ। फिल्म क्षेत्र या सामाजिक क्षेत्रबाट मात्रै सम्भव छैन। यस्ता बहादुर छोरीहरू जब मैदानमा उत्रिन्छन् अनि परिवर्तन सम्भव छ। त्यस कारणले मैले यो जुन योजना सुनाए भाइले, सुनाउने बित्तिकै म एकदमै एकदमै उत्साहित भएँ, किनकि म छोरीहरूकै लागि काम गरिरहेको हिसाबले र छोरी भएर यो देशमा जन्मिनु सम्पूर्ण छोरीलाई र आमाहरूलाई पनि गर्व लागोस् र बुवाहरूलाई पनि त्यत्तिकै गर्व लागोस् भन्ने हिसाबले यो खेलमा मैले साथ दिएको हो। यो मेरो लागि बिल्कुलै नयाँ अनुभव हो। क्रिकेटको मैले अलिअलि आँखा जुगल हेर्थेँ, अलिक सानोमा चाहिँ खेल्थेँ पनि दिदीको छोराहरूसँग, तर झेली गरेर खेल्थेँ। अलिअलि आइडिया छ, त्यति धेरै छैन। मेरो धेरै धेरै शुभकामना सबै टिमलाई, जसले जित्छ, कसले जित र हारको उसमा छैन म अहिले। मेरो देशका बहिनीहरू हिरोको रूपमा म मैदानमा देख्न चाहन्छु र मैदानमा लडिरहँदा, मैदानमा खेलिरहँदा त्यो जित सम्पूर्ण हामी चारैजना अनरको जित होइन, त्यो देशकै जित, सम्पूर्ण एउटा आमाको जित, एउटा राज्यको जित हुनेछ। यसले इन्टरनेसनल वाइज पनि मेरा देशका दिदीबहिनीहरू बहादुर छन् है भन्ने प्रकारको पुष्टि देखाउँछ। र हामी सबै सरोकारवालाहरूले छोरीहरूका लागि यदि उनीहरूको प्रतिभा छ, उनीहरू बाहिर आउन चाहन्छन् भने मिडिया होस्, चाहे सरकारवाला होस्, चाहे कुनै व्यावसायिक क्षेत्र होस्, सबैले गर्नुपर्छ। यो कागजी रूपमा र मौखिक रूपमा मात्रै छोरीका हक हित अधिकारका लागि जुन प्रकारको भाषण या आश्वासन दिन्छ, त्यसको म विरोध त गर्दिनँ, त्यो खालि एउटा भनाइ मात्र हुन्छ, खालि भनाइमा मात्र सीमित हुन्छ। साँच्चै नै हामी यो देशका छोरीहरूको भविष्यप्रति चिन्तित छौँ। छोरीहरू पनि छोराहरू सरह नेतृत्व पङ्क्तिमा कुनै पनि क्षेत्रमा जाओस् भन्ने यदि कोही पनि बुवा र आमा, दाजुभाइ, पत्रकार मित्रहरू सबै कोही चाहनुहुन्छ भने यो एकदमै राम्रो सुरुवात छ। म विनम्र अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, प्लिज टेक it serious. यो सवाल छोरीहरूको सवाल हो। सधैँभरि निर्मला बन्न चाहँदैनौँ हामी। सधैँभरि हेपिएर दबिएर र आफ्नो क्षमता हुँदाहुँदै पनि पछाडि बसेर दर्शक हुन चाहँदैनौँ। हामी छोरी मान्छेहरू दर्शक बन्न र ताली पिट्न जन्मिएका होइनौँ, खेल्न जन्मिएका हौँ। त्यो मैदानमा, जो मैदान एउटा छोराको लागि छ, हाम्रो लागि पनि उत्तिकै छ। र all the best, all the team, you all are hero.